म आज तपाईलाई यो भिडियोमा तपाईले पर्फर्मेन्स इभ्यालुएसन इम्प्लिमेन्ट गर्दा रिगो एचआर सिस्टमको प्रयोग कसरी गर्न सक्नुहुन्छ र तपाईको स्याम्पल फर्मलाई सिस्टममा कसरी सेटअप गर्न सक्नुहुन्छ, कन्फिगरेसन के के गर्नुपर्छ र जुन मैले पार्ट 1 भिडियोमा एउटा मोडल फर्म तपाईलाई देखाएको थिएँ, त्यही फर्म र त्यही कन्फिगरेसन र त्यही प्रिपरेसन अनुसार सिस्टममा कन्फिगरेसन र पर्फर्मेन्स अप्राइजलको फर्म क्रिएट गर्ने अनि त्यसैगरी त्यसको इम्प्लिमेन्टेसन रिगो एचआर सिस्टमको प्रयोग गरेर म देखाउँदैछु यो भिडियोमा। सबैभन्दा पहिले रिगो एचआर सिस्टममा यहाँ लगइन गरेर म तपाईलाई देखाएको छु। हामी यो मोड्युलहरू मध्ये पर्फर्मेन्स इभ्यालुएसन मोड्युलमा सबैभन्दा पहिला जानुपर्छ। यहाँ कन्फिगरेसनको सेक्सन छ। यो कन्फिगरेसनको सेक्सनमा अब हामी सबैभन्दा पहिला हाम्रै चेकलिस्ट अनुसार प्रिपेयर गरेको चेकलिस्ट अनुसार फर्स्टमा हामीले रिभ्यू साइकल क्रिएट गर्ने राखेको थियौँ। त्यसमा रिभ्यू साइकलको नाम र डेट थियो। हामीले रिभ्यू साइकलको नाम इयरली स्याम्पल रिभ्यू साइकल यहाँ क्लिक गर्ने, एड न्यू साइकल गर्ने। अब यहाँदेखि डेट रेन्ज हामीले जुलाई टु जुन, गोल टाइपमा हामी यहाँ न्युमेरिक नै राख्छौँ। अब यो सेभ गर्ने। अब हाम्रो स्याम्पल इभ्यालुएसन साइकल यहाँ क्रिएट भएको छ। त्यस पार्टिसिपेन्ट्स एन्ड वेट यो डिफाइन कसरी गर्ने, यसको लागि पार्टिसिपेन्ट्स वेटमा जाने अनि यहाँनिर सेल्फ म्यानेजर, यदि 360 डिग्री रिभ्यू युज गर्नुभएको छ भने सेल्फ म्यानेजर र पियर्सको वेट पनि यहाँ डिफाइन गर्नुपर्छ। अहिले हामी सेल्फको स्कोरबाट 30% वेट र म्यानेजर्सको स्कोरबाट 70% वेट लिँदैछौँ भने 30 यसमा टिक लगाउने, त्यसपछि यहाँनिर 70 सेटअप गर्ने। यो भइसकेपछि हाम्रो टोटल 100 पनि भयो, यो सेटअप पनि भयो। त्यसपछिको सेटअपमा के छ, रिभ्यूको वर्क फ्लो कस्तो गराउने भन्ने छ। स्टेप 1 2 3 रहेछ, self evaluation, managers review, self consent. Work flow यहाँ छ, यसमा हामी यहाँ एड गर्छौँ। फर्स्टमा सेल्फ, त्यसपछि म्यानेजर कन्सेन्ट। यो गर्ने बित्तिकै सेल्फ रिभ्यू टिक लगाउने, म्यानेजर रिभ्यू टिक लगाउने, सेल्फ रिभ्यूमा टिक लगाउनु पर्यो। त्यसपछि signatures are required from employee, manager अनि त्यसपछि सेल्फ कन्सेन्ट पनि गर्नु पर्यो। त्यसपछि एडिसनल इभ्यालुएटर्सको स्कोर कमेन्टहरू छ भने चाहिँ यहाँ टिक लगाउने। अब म यो स्याम्पल फर्ममा एडिसनल इभ्यालुएटर्सहरूलाई इन्भल्भ गरेको छैन, इम्प्लोइ, म्यानेजर्स र सेल्फ कन्सेन्ट यो प्रोसेस मात्रै इन्भल्भ छ, त्यसले गर्दाखेरि म यसलाई इग्नोर गर्छु। अब स्कोर सेयरिङ रुल छ। स्कोर सेयरिङ रुलमा as soon as manager completes the review हो कि अनि एडमिनले अथवा अथोराइज पर्सनले यसलाई स्कोरलाई पब्लिस गरिसकेपछि मात्रै स्कोर इम्प्लोयरलाई अथवा सबैलाई सो गर्ने भन्ने कन्सेप्ट हो। यसमा अथोराइज पर्सनले पब्लिस गरिसकेपछि मात्रै देख्ने भनेर म सेटअप गरेँ। एडिसनल इभ्यालुएटर्सहरू यदि यो वर्क फ्लोमा आउँछन् भने को आउँछन् भनेर यहाँ राख्ने हो। मेरो प्लानमा एडिसनल इभ्यालुएटर्सहरू राख्ने छैन, त्यसले गर्दा मैले यत्तिकै सेभ गरेँ। अब मेरो सेल्फ म्यानेजर त्यसपछि इम्प्लोइको कन्सेन्टवाला वर्क फ्लो क्रिएट भयो। अब नेक्स्टमा गोल क्याटेगोरी र असाइनमेन्टको कुरा छ। अब यसमा हामी के गर्नु पर्यो भन्दाखेरि हामीसँग गोल्स केपिआईहरू यहाँ छन्, टार्गेट पनि छ, अचिभमेन्टहरू पनि छन् हैन। अब मेरो खासमा क्याटेगोरी चाहिँ एचआर अपरेसनल गोल भनेर छ, एचआर अपरेसनल गोल भन्ने क्याटेगोरी छ। यहाँ मसँग सेटिङको गोल क्याटेगोरी भन्ने अप्सनमा गइसकेपछि एड गर्ने अप्सन छ, एड गोल क्याटेगोरी गर्छु। त्यसपछि के मैले एड गर्दै थिएँ भन्दाखेरि एचआर अपरेसनल गोल्स, गोलको क्याटेगोरी पनि भयो। अब मैले इन्डिभिजुअल गोलहरू एड गरिदिन्छु। गोल डेटाबेस यहाँ गएर गोलहरू हरेक इम्प्लोइको लागि इन्डिभिजुअल एड गर्ने अप्सन पनि छ, अथवा एक्सेल टेम्प्लेट युज गरेर एकैचोटिमा सबैको अपलोड गर्ने अप्सन पनि छ। मैले अहिले तपाईलाई स्याम्पल मात्रै देखाउनु पर्ने भएको कारणले गर्दा एड गोल गरेर इन्डिभिजुअल्ली एड गरिदिन्छु। मेरो लिस्टमा कसलाई यो रोल आउट गर्ने भन्ने थियो भने इम्प्लोइ नेममा हरि थियो, त्यसले गर्दा हरिलाई सिलेक्ट गर्नु पर्यो। यो यहाँनिर हरि श्रेष्ठ। अब हामी हरि श्रेष्ठको गोलहरू एड गरिदिन्छौँ, हरि श्रेष्ठको गोलहरू एड गरिदिन्छौँ यहाँबाट। हरि श्रेष्ठ सिलेक्ट भयो। रिभ्यू साइकल हाम्रो इयरली स्याम्पल इभ्यालुएसन भन्ने हो। अब गोलहरू यहाँ के के छन् त, यसलाई एक्सेलबाट पनि अपलोड गर्न सकिन्छ। त्यसको लागि यहाँ अपलोड गोल्स भन्नेबाट गर्न सकिन्छ। अहिलेलाई म एकजनाको मात्रै गर्नुपर्ने भएको भएर म्यानुअली अपडेट गरेर देखाउँदैछु। के के हुन् गोलहरू भन्दाखेरि talent acquisition and recruitment, goal category HR operational goal, target out of 100 score गर्ने भएको भएर 100 नै दिउँ। अचिभमेन्ट अप्सनल हो, अहिले राख्नु पर्दैन। वेटमा के डिफाइन छ, यसलाई 20% वेट दिएको छ। यसरी नै अरू गोलहरू पनि अपडेट गर्ने हो यहाँ।
यसरी मैले हरि श्रेष्ठको लागि गोलहरू सेट गरिदिइसकेँ। अब यसलाई सेभ गर्नुपर्छ। अब यहाँ हेर्नुभयो भने इयरली स्याम्पल इभ्यालुएसनमा जति पनि इम्प्लोइहरूलाई हामीले गोलहरू असाइन गरेको छौँ, तिनीहरू यहाँ देखिन्छन् र यो सेम कुरा हरि श्रेष्ठको प्रोफाइलमा पनि देखिन्छ। जस्तै यहाँ पर्फर्मेन्स छ, यहाँ यो सबै कुरा देखिसकेको छ। अब हामी यही गोलहरूलाई युज गरेर पर्फर्मेन्स इभ्यालुएसनको फर्ममा अटोमेटिकल्ली इम्प्लोइको रिभ्यू गर्ने बेलामा यो गोल्सहरूलाई डिस्प्ले कसरी गर्ने, त्यो अनुसार अब फर्म क्रिएट कसरी गर्ने भन्नेतिर तपाईँलाई देखाउँछु। फेरि यहीँ जाउँ। अब हाम्रो प्लान अनुसार next setup development areas, recommendations, रेकमेन्डेसनको अप्सनहरू के के राख्ने। अब त्यसको लागि यहाँ डेभलपमेन्ट एरियाजमा जानु पर्यो, एड डेभलपमेन्ट एरियामा जानु पर्यो अनि त्यहाँनिर यहाँनिर एड गर्नु पर्यो। यसरी डेभलपमेन्ट एरियाजहरू पनि हामीले यहाँ सेटअप गरेर सकाइसक्यौँ र यहाँ लिस्टमा आइसक्यो। अब next rating scales, 5 point Likert rating scale। अब यसको सेटअप कसरी गर्ने एन्ड यसलाई छुट्टै तरिकाले राखिन्छ। र अन्तिममा हाम्रोमा not applicable option पनि इन्क्लुड गर्दैछौँ, त्यसले गर्दाखेरि यसलाई टिक लगाउन बिर्सिनु भएन। अब नेक्स्टमा फाइनल स्कोर डिस्प्ले रुल पनि सेटअप गर्नुपर्नेछ। त्यसको लागि कहाँ जाने त भन्दा फाइनल स्कोर रुल भन्ने बटनमा जाने, अपडेट गर्न पाइन्छ अथवा यसलाई मोडिफाई गर्न पाइन्छ। हाम्रो प्लान अनुसार बिलो एभरेज 0 टु 39 लाई भन्दैछौँ, यसमा 0 टु 39 राखिदिउँ। अब हामी 40 टु 69 लाई गुड भन्दैछौँ, यहाँ हामीलाई गुड चाहियो, गुड 40 टु 69। अब हाम्रो फाइनल स्कोरको रुल पनि सेट भयो। नेक्स्ट डाइरेक्ट म्यानेजर सेटअप, यो एचआर मोड्युलको एक्टिभिटिजमा म्यानेजर एन्ड रिपोर्टिङ छ, यसमा गएर अपडेट गर्नुपर्छ। म्यानेजर अलरेडी अपडेट भएकोहरू यतापट्टि देखिन्छ भने म्यानेजरहरू अपडेट गर्न बाँकी यहाँ देखिन्छ। हरि श्रेष्ठको सुम्निमा शाही म्यानेजर अलरेडी डिफाइन भइसकेको छ, त्यसले गर्दाखेरि हामी छुट्टै काम गर्नु पर्दैन। अब हाम्रो मेन काम चाहिँ पर्फर्मेन्स अप्राइजलको फर्म डिजाइन गर्ने, कन्टेन्टहरू क्रिएट गर्नेमा र यो सबैभन्दा बढी इम्पोर्टेन्ट पनि छ। त्यसको लागि रिभ्यू फर्म भनेको छ नि, यहाँनिर क्लिक गर्नुपर्छ, एड न्यू फर्म गर्नु। त्यसपछि अब यहाँ फर्मको नाम के राख्ने, यसको नाम पनि हामी इयरली रिभ्यू फर्म स्याम्पल नै राखौँ। नर्मली यो चाहिँ यदि तपाईँले पोजिसन अनुसार अथवा जबको टाइटल अनुसार डिफ्रेन्ट डिफ्रेन्ट फर्म बनाउनु भएको छ भने पछि रोल आउट गर्ने बेलामा आइडेन्टिफाई हुने गरी अर्थात् पछि रिपोर्ट हेर्ने बेलासम्म पनि आइडेन्टिफाई राम्रोसँग हुने गरी, डिफ्रेन्सिएट हुने गरी नाम राख्नुपर्छ। मैले इक्जाम्पलको लागि यो नाम राखेँ। अब रिभ्यू साइकल हामीले प्रिपेयर गरेकै हो। यो yearly review, yearly sample evaluation भन्ने हामीले एउटा रिभ्यू साइकल बनाएको थियौँ, त्यसैलाई यहाँ सिलेक्ट गर्नुपर्छ। हामीले पर्फर्मेन्स इभ्यालुएसन कस्तो टाइपको गर्दैछौँ, स्ट्यान्डर्ड रिभ्यू हो अथवा 360 डिग्री रिभ्यू हो। रिगो एचआर सिस्टममा 360 डिग्री रिभ्यू पनि छ, तर हामी अहिले यहाँ यो इक्जाम्पलमा स्ट्यान्डर्ड रिभ्यू युज गर्दैछौँ, त्यसले गर्दा यसलाई सिलेक्ट गर्नुपर्छ। अब रेटिङ स्केल, हामीले युज गर्ने रेटिङ स्केल यही हो एउटा डिफल्टको, तर यदि सेक्सन अनुसार अप्रेजल फर्ममा भएका रेटिङ एरियाज अनुसार तपाईँले डिफ्रेन्ट रेटिङ स्केल युज गर्न चाहनुहुन्छ भने त्यो अप्सन पनि रिगोले यहाँ टिक लगाउने बित्तिकै दिन्छ। हामी यो गर्दै छैनौँ अहिले, त्यसले गर्दा यसलाई म टिक लगाइनँ। अब इच रेटिङ सेक्सनको वेट डिफ्रेन्ट छ भने डिफ्रेन्ट राख्ने अप्सन यहाँ टिक लगाएपछि दिन्छ। यो त हाम्रो फर्ममा छ, त्यसपछि डिफाइन रेस्पोन्डेन्ट्स भनेको छ। इच सेक्सनमा कसले रिभ्यू गर्ने हो, कसले रेस्पोन्स गर्ने हो भन्ने कुरा डिफाइन गरेको छ भने पनि यसमा टिक लाउनुपर्छ। यो पनि हाम्रो छ। अब ओभरअल पर्फर्मेन्सको रेटिङ सेक्सन हुन्छ कि हुन्न हाम्रोमा भन्ने छ। यो चाहिँ हामी अहिले युज गरेका छैनौँ। यो युज गर्न पनि सकिन्छ। यो युज गर्यो भने म्यानेजरले रिभ्यू हरेक सेक्सनमा हरेक केपिआइजहरूमा त गर्छ, त्यसपछि पनि एडिसनल्ली ओभरअल एउटा रिभ्यू गर्ने अप्सन हुन्छ, त्यो इनेबल हुन्छ यो गरेपछि। अनि त्यसपछि त्यो ओभरअल रेटिङको लागि छुट्टै रेटिङ स्केल छ भने त्यो यहाँदेखि दिन पनि सकिन्छ। अहिले हामी यो युज गर्दै छैनौँ। अब पोस्ट इभ्यालुएसन सेक्सन्स पनि छ, तर हामी पोस्ट इभ्यालुएसन सेक्सन चाहिँ युज गर्दैछौँ, किनभने यसमा इम्प्लोइको नेक्स्ट पिरियडको लागि डेभलपमेन्टको सजेसनहरू, रेकमेन्डेसनहरू यसमा आउँछ। र अर्को यहाँ एउटा एडभान्स कन्फिगरेसन छ। यो युज गर्ने हो भने यसले के देखाउँछ भन्दाखेरि यो रिभ्यू फर्ममा एडिसनल म्यानेजर्सहरू पनि डाइरेक्ट रेटिङमा इन्भल्भ हुन्छन् भने सेटअप गर्नुपर्ने अप्सन तपाईँलाई देखाउँछ। यहाँनिर कतिजना म्यानेजरहरू डाइरेक्ट म्यानेजरले रिभ्यू गरिसकेपछि पनि इन्भल्भ हुन्छन्, म्याक्सिमम एडिसनल दुईजनासम्म राख्न मिल्छ। र त्यसपछि रेटिङको क्यालकुलेसन कस्तो हुन्छ भन्ने कुरा अप्सन यहाँ दिएको हुन्छ। अहिले हामी यो युज गर्दै छैनौँ, त्यसले गर्दाखेरि यसलाई अनचेक नै राखिदिउँ। अब यसलाई सेभ गरिसकेपछि अब तपाईँले के गर्न पाउनुहुन्छ भने यहाँनिर सेक्सन्सहरू एड गर्न पाउनुहुन्छ। सेक्सन एड गर्ने क्रममा फर्स्टमा हामी के सेक्सन एड गर्दैछौँ, यहाँ हामी प्रिपेयर पनि गरेको थियौँ, इन्ट्रोडक्सन भन्ने सेक्सन युज गर्दै बनाउँदै थियौँ। त्यसले गर्दाखेरि यो इन्ट्रोडक्सन सेक्सनमा टेक्स्ट ब्लक मात्र युज गर्छौँ। यसको नाम इन्ट्रोडक्सन नै राख्यौँ, यसरी सेभ गरिदिउँ। त्यसपछि अब एड टेक्स्ट गरेर अब यहाँ हामीले लेख्न चाहेको, राख्न चाहेको कन्टेन्ट राख्न पाउँछौँ। यहाँ इन्ट्रोडक्सनको कन्टेन्ट र यो इमेज पनि मैले राखेँ। अब यसलाई अझै थप्नुपर्ने छ यसमा छ भने एड टेक्स्ट गर्न सकिन्छ। अर्को सेक्सन यसले दिन्छ। हामीसँग अर्को पनि छ इन्ट्रोडक्सनको सेक्सन। यो हाम्रो अर्को इन्ट्रोडक्सनको सेक्सन पनि एड गरिदिइसक्यौँ। यो सेक्सन 1 थियो। अब हामी काम गर्दैछौँ सेक्सन 2 मा। सेक्सन 2 मा हाम्रो फ्री टेक्स्ट क्वेसन्सहरू छन्। यसलाई फ्री टेक्स्ट क्वेसनको लागि यो फ्री टेक्स्ट क्वेसन भन्ने टाइप सिलेक्ट गर्नुपर्छ। अब यसमा यो हेडिङहरू चाहिँ आफ्नो इच्छा अनुसार, आफ्नो फर्मको डिजाइन अनुसार तपाईँ राख्न सक्नुहुन्छ। यसमा हाम्रो प्लान चाहिँ इम्प्लोइ सेल्फले यसमा एन्सर दिने, त्यसपछि रेटिङ युज नगर्ने, अनि त्यसपछि यो सेक्सनको वेट पनि 0 हुने भन्ने प्लान छ। त्यो अनुसार अब यहाँ के गर्नुपर्छ भन्दा नि सेल्फ गर्नुपर्छ, यसरी सेभ गर्नुपर्छ। त्यसपछि यहाँ हाम्रो क्वेसन्सहरू के हुन्छन् त, क्वेसनहरू अब यहाँदेखि हामीले कपी गर्ने, पेस्ट गरिदिने, अनि यहाँनिर do not mark this question गर्नुपर्छ। यदि कमेन्ट युज गर्ने हो भने कमेन्ट युज गर्न चाहिँ सकिन्छ, तर अब अहिलेलाई हामी यति मात्रै गर्दैछौँ। अर्को क्वेसन एड गर्नु पर्यो भने फेरि यहाँ पनि do not mark this question गर्न सकिन्छ। यो दुईटा मात्रै क्वेसन थियो हाम्रो, त्यसले गर्दा यो भयो। सेक्सनको वेट हाम्रो 0 हो। सेक्सन 2 पनि हाम्रो सकियो। अब हामी सेक्सन 3 मा गोल्स केपिआई को पर्फर्मेन्स हेर्दैछौँ। सेक्सन 3 मा goals and action rating select गर्नुपर्छ। त्यसपछि सेक्सनको नाम त हामीसँग अलरेडी छ। अब यसमा हामी रेटिङ स्केल युज गर्ने कि क्यालकुलेटेड स्कोर युज गर्ने भन्ने हुन्छ। नर्मल्ली गोल्स केपिआइजहरूमा क्यालकुलेटेड स्कोर नै लिने गरिन्छ, हामी म्यानेजरले मात्रै स्कोर दिने भन्ने गरी। अब यसलाई सेभ गरिसकेपछि अब यसमा फेरि अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि define common goals for this review form गऱ्यौँ भने यो फर्म जो जसलाई अप्लाई गरिन्छ ती सबै स्टाफको लागि कमन खालका गोल्सहरू आउँछन्, तर हामी इन्डिभिजुअल वाइज गोल्स केपिआइजहरू अलरेडी सेट गरिदिइसकेको छौँ। त्यसले गर्दाखेरि import employee specific goal from goal database गरिदिन्छौँ अनि यसलाई सेभ गरिदिन्छौँ। अघि हामीले हरिलाई असाइन गरेको गोलहरू यो फर्ममा सिस्टमले अटोमेटिक लिन्छ। अब अर्को सेक्सनतिर जाउँ। कम्पिटेन्सिज रिभ्यू छ। कम्पिटेन्सिज रिभ्यूमा 5 रेटिङ स्केल युज गर्दैछौँ। सेक्सनको वेट 30% छ। यसमा सेल्फ र म्यानेजर दुवैले रिभ्यू गर्दैछन्। यस्तो खालको कम्पिटेन्सिजहरूको लागि हामी मेट्रिक्स रेटिङ क्वेसन भन्ने टाइप सिलेक्ट गर्छौँ। त्यसपछि यहाँ अब यसमा सेल्फ र म्यानेजर दुवैले रिभ्यू गर्छन्। अब यसमा क्वेसन्सहरू, अब यसमा रेटिङको कम्पोनेन्ट्सहरू हामी यहाँ यसरी एड गर्दै जान सक्छौँ। यसरी हाम्रो कम्पिटेन्सिजहरू रेडी भए रिभ्यू यो सेक्सनमा। र यसमा रेटिङ स्केल 5 युज भइ नै हाल्यो। सेक्सनको वेट 30 थियो। सेल्फ र म्यानेजर दुवैले रेटिङ दिन पाउने। अब नेक्स्टमा हाम्रो पोस्ट इभ्यालुएसनको सेक्सन हो। यो सिस्टममा अटोमेटिकली नै आउँछ। कसरी भन्दाखेरि हामी यहाँ सुरुमै यो पोस्ट इभ्यालुएसनको लागि यो सेक्सनलाई इनेबल गरिदिइसकेको छौँ। अब हाम्रो प्लान अनुसार सेक्सन 1 र 2 मा हाम्रो कुनै वेटेज छैन, कुनै स्कोर छैन। 3 र 4 मा 70 र 30% स्कोर छ। त्यसले गर्दा सेक्सन यो 3 र 4 को वेट सेट गर्दा यहाँ तलपट्टि चाहिँ 100% राखेर अब यो हाम्रो सेक्सन 3 मा 70%, त्यसपछि सेक्सन 4 मा चाहिँ हाम्रो कति पर्सेन्ट छ भन्दाखेरि 30% यो गरेर अब यहाँ सेभ गर्नुपर्छ। अब यो अनुसार हाम्रो वेट डिफाइन पनि भयो। र एउटा कुरा, यो ग्रिन कलरमा यो टिक लगायो भनिसकेपछि हाम्रो वेट डिफाइन गरेको पनि एकुरेट छ भनेर बुझ्न सकिन्छ। अब यो हाम्रो फर्म प्रिपेयर त भयो, रेडी त भयो। अब सरसर्ती फर्म रेडी भइसकेपछि यसलाई रोल आउट गर्ने र रिभ्यू प्रोसेस पनि यहीँनिरै हेरिहालौँ। रोल आउट गर्नको लागि सिम्पल स्ट्यान्डर्ड रिभ्यू भन्ने पेजमा जानुपर्छ। जस्तो ब्याच रोल आउट गर्ने अप्सन पनि हुन्छ यहाँ। मैले चाहिँ यो इयरली स्याम्पल इभ्यालुएसन भन्ने साइकलको रोल आउट गर्दैछु, यो गर्नु पर्यो। त्यसपछि यहाँ मैले कसलाई गर्दैछु भन्दाखेरि अहिले इन्डिभिजुअल एकजना हरिलाई, हरि श्रेष्ठलाई गर्दैछु। त्यसले गर्दाखेरि यहाँ सुम्निमा शाही भएकोवाला यो इम्प्लोइलाई मैले रोल आउट गर्दैछु। नेक्स्ट गर्ने फ्लो हाम्रो सेल्फ म्यानेजर कन्सेन्ट यो वाला फ्लो हो हामीले बनाएको। क्वेसनायर हामीसँग भएको यही क्वेसनायर हो। अनि यसमा कहिलेसम्म सेल्फले रिभ्यू गरेर सकाउनु पर्ने, कहिले चाहिँ म्यानेजरले सकाउनु पर्ने भनेर यो दुईटा डेडलाइन राखिसकेपछि अब नेक्स्ट गर्न सकिन्छ। अब रोल आउट गरिदिउँ र यो फर्म अप्राइजलको सबै प्रिपेयर भएर रोल आउट पनि भइसकेको छ। हाम्रो वर्कफ्लो अनुसार सबभन्दा पहिला हरि श्रेष्ठले सेल्फ रिभ्यू गर्ने काम छ। त्यसले गर्दा हामी एकचोटि हरि श्रेष्ठको सेल्फ लगइनमा चेक गरौँ कस्तो देखिन्छ। यो हरि श्रेष्ठको लगइन हो। हरि श्रेष्ठले आफ्नो अप्रेजलको रिभ्यू गर्नको लागि यहाँनिर मोरमा क्लिक गरेर पर्फर्मेन्स भन्ने सेक्सनमा जान सक्छ। हरिले त्यहाँ जाने बित्तिकै यहाँ my review भन्नेमा यसरी रोल आउट भएको फर्म देख्न सक्छ। जस्तो इयरली रिभ्यू फर्म स्याम्पल भन्नेवाला फर्म नाम भएको फर्म हामी भर्खरै रोल आउट गरेको थियौँ। अब हरिले जस्ट स्टार्टमा क्लिक गर्नु पर्यो। त्यसपछि अब यसरी रिभ्यू प्रोसेस स्टार्ट हुन्छ। सुरुमा हामीले राखेको इन्ट्रोडक्सनको सेक्सन आयो, यो हरिले पढ्छ। त्यसपछि यहाँ रेटिङ स्केल र त्यसको एक्सप्लेनेसनहरू यहाँ छ, कसरी कसरी रिभ्यू गर्ने हो भन्ने कुराहरू पनि यहाँ एक्सप्लेन गरेको छ। अब नेक्स्टमा यहाँ क्वेसनायरको सेक्सन छ। यो क्वेसनहरूको एन्सर दिनुपर्छ हरिले। मानौ एन्सर उसको यही हो, एन्सर पनि दिइसक्यो। अब नेक्स्ट सेक्सन चाहिँ सेल्फले इभ्यालुएट गर्नेवाला, यो सेक्सन 4 थियो सिधै, सेक्सन 3 चाहिँ उसलाई अभाइलेबल छैन। अब यसमा आफूलाई आफूले कति रिभ्यू कुन चाहिँ स्केल दिन्छ त हरिले, मानौ यस्तो खालको आफैलाई इभ्यालुएसन गरेर कन्फ्लिक्ट रिजोल्युसन चाहिँ उसले गर्दै गर्दैन भने उसले एनए गर्न पनि सक्छ भने यो वाला पार्टको स्कोर हरिको इभ्यालुएसनमा आउँदैन। नेक्स्ट, अब उसको अरू सेक्सन आफैले इभ्यालुएट गर्ने खालको केही पनि छैन। लास्टको यो thank you वाला सेक्सन परेछ। अब नेक्स्ट गर्न सक्छ। अनि त्यसपछि यहाँनिर सिग्नेचर रिक्वायर्ड सेल्फको पनि छ, त्यसले गर्दा यहाँनिर टिक लगाएर सबमिट गर्यो। हरिले आफ्नो रिभ्यू यहाँनिरबाट कम्प्लिट गर्यो। अबको नेक्स्ट प्रोसेस के हो भन्दाखेरि हरिको म्यानेजरले रिभ्यू गर्ने हो। अब म्यानेजरकोमा एकचोटि हामी हेरौँ। यो हरि श्रेष्ठको डाइरेक्ट म्यानेजर सुम्निमा शाहीको लगइन हो। अब सुम्निमाले हरिको पर्फर्मेन्स इभ्यालुएसन गर्दा अथवा हरिको पर्फर्मेन्स अप्राइजलमा रिभ्यू दिँदा सिम्पल यहाँ मोरमा क्लिक गरेर यो पर्फर्मेन्स भन्ने सेक्सनमा जान्छन्। त्यसपछि यहाँनिर my teams रिभ्यूमा बाँकी भएको इभ्यालुएसन फर्महरू यहाँ देखिन्छ, स्टार्ट गर्नुपर्छ। त्यसपछि अब यहाँ समरी आयो सुरुमा, किन भन्दाखेरि हरिले सेल्फ रिभ्यू गरिसकेको छ, आफूलाई यो आउट अफ 30 27.6 स्कोर दिएको छ। अनि यसको ओभरअल स्कोरहरू पनि यहाँ क्यालकुलेट भएको छ। अब म्यानेजरको रिभ्यू आउनै बाँकी छ, त्यसले गर्दाखेरि यत्तिकैमा यो क्यालकुलेसनको खासै अर्थ हुँदैन। अब नेक्स्टमा जाउँ। नेक्स्टमा यो इन्ट्रोडक्सनहरू त छँदैछ। त्यसपछि यसमा के आयो भन्दाखेरि सेक्सन 3 मा जुन गोल्स केपिआईहरू थियो त्यो सेक्सन यहाँ आयो। जस्तो ट्यालेन्ट एक्विजिसन र रिक्रुटमेन्टमा हरिको आउट अफ 100 अचिभमेन्ट कस्तो दिन चाहन्छ त सुम्निमाले, त्यो चाहिँ यहाँ दिनु पर्यो। चाहिएको बेलामा हरेकचोटि उसले रिक्रुटमेन्ट कम्प्लिट गरेकै रहेछ, त्यसले गर्दाखेरि 100मा 100 स्कोर दिन सक्यो। तर अब यदि यो टार्गेटमा यो आउट अफ 100 स्कोर दिने खालको नभएर 1 करोड, 2 करोड अथवा सेल्सको अनि प्रोडक्सनको यस्तो खालको टार्गेटहरू थियो भने त्यसमा पनि त्यो रिभ्यू पिरियडको आफ्नो सबअर्डिनेटको स्कोर कति हो उसले अथवा अचिभमेन्ट कति गरेको छ, त्यो एक्ज्याक्ट यहाँ राखिदिने नै हो, अरू केही पनि गर्नु पर्दैन। अब यसमा अर्को सेक्सनमा मानौँ यसमा चाहिँ अर्को गोलमा उसले 80% अचिभ गरेको थियो, अर्कोमा चाहिँ उसको 60% थियो अरे मानौँ। अब यसमा उसको 120 थियो अरे अचिभमेन्ट। किन भन्दा कुनै कुनै केसमा पर्फर्मेन्स, कुनै कुनै केसमा पर्फर्मेन्स टार्गेटभन्दा बढी पनि हुनसक्छ भन्ने कुरा इक्जाम्पल मैले तपाईँलाई देखाउन खोजेको। अब यो एचआर पोलिसी र कम्प्लायन्समा 100% अहिलेसम्म उसको कम्प्लाई गरेको छ भनेर स्कोर दियो। अब नेक्स्टमा अब आयो यो कम्पिटेन्सिज। अब कम्पिटेन्सिजमा हरिले सेल्फले आफूलाई एक्सिड एक्सपेक्टेसन भनेको यो 4 मार्क्स दिएको रहेछ। अब तर अब सुम्निमालाई के लाग्छ भने यो सेटिस्फ्याक्टरी मात्रै छ भने यसरी स्कोर दिन सकिन्छ। त्यसपछि अब मानौ अब यो सेक्सनमा चाहिँ हरि इन्भल्भ नै थिएन यो कन्फ्लिक्ट रिजोल्युसनमा भन्ने यहाँबाट देखिन्छ, किनभने उसले not applicable लगाएको छ। त्यसले गर्दा सुम्निमाले पनि यसमा not applicable लगाइदिन बेटर हुन्छ। अब नेक्स्ट गरिसकेपछि अब यो जेनरल रिभ्यू सकि नै हाल्यो। अब पोस्ट इभ्यालुएसन सेक्सन यहाँ आयो। त्यसमा चाहिँ डेभलपमेन्ट एरियाज, अब हरिको लागि सुम्निमालाई लागे अनुसार कस्तो कस्तो डेभलपमेन्ट एरियाज हुनसक्छ, नेक्स्ट पिरियडको लागि उसले इम्प्रुभ गर्नुपर्ने कुराहरू यहाँ यसरी सिङ्गल अथवा मल्टिपल त्यो लिस्टबाट पिक गरेर दिन सकिन्छ। अनि त्यसपछि यसमा सर्ट डिस्क्रिप्सन लेखिदिनुपर्छ होइन, यो कुराहरूमा इम्प्रुभ गर्नको लागि के गर्नुपर्छ भन्ने खालको यहाँ टेक्स्ट फर्ममा यहाँ लेखिदिनुपर्छ। त्यसपछि जस्टिफिकेसन पनि छ। अब मेन कुरा चाहिँ यसमा कहिलेसम्म इम्प्रुभ गर्नुपर्ने हो त माथि दिएको कुराहरू भनेर यो पनि सुम्निमाले राखिदिन सक्छ। अनि त्यसपछि who is responsible for executing the plan, यो माथिको प्लानहरू एक्जिक्युट गर्न को हो त रेस्पोन्सिबल भन्दाखेरि इम्प्लोइ सेल्फ हिमसेल्फ पनि हो, त्यसपछि डाइरेक्ट म्यानेजर पनि हो, एचआर पनि हो भनेर यसरी राखिदिन सकिन्छ यो चेकलिस्टमा। यो अनुसारको पछि अर्गनाइजेसन भरिकै रिपोर्ट आउने हो, यसबाट डेभलपमेन्ट निड्सको रिपोर्ट आउँछ। अब यसमा म्यानेजरले पनि डिस्क्लेमर अथवा यो सिग्नेचर गर्यो, त्यसपछि यसलाई सबमिट गरिदिइसकेपछि डाइरेक्ट म्यानेजरले पनि आफ्नो सबअर्डिनेटको पर्फर्मेन्स इभ्यालुएसन फर्म रिभ्यू गरेर कम्प्लिट गरेर सकाइसक्यो। अब यो रिभ्यू हिस्ट्रीमा गएर बसिराखेको हुन्छ, यहाँ गएर भ्यू गर्ने बित्तिकै फेरि त्यसको हिस्ट्री पनि हेर्न सकिन्छ। यसमा स्कोरहरू पनि देखिन्छ आफूले गरेको, सेल्फले गरेको। ओभरअलमा हेर्दाखेरि 89.34 आयो। यो भनेको हाम्रो फाइनल स्कोरको रुल अनुसार आउटस्ट्यान्डिङमा पर्छ भन्ने कुरा यहाँ देखाएको छ। अब हामी फेरि इम्प्लोइको कन्सेन्ट कसरी लिने भन्नेमा हेर्दैछौँ। त्यसको लागि फेरि हरिको लगइनमा जाउँ। हामीले एउटा सेटअप गरेको थियौँ, त्यो सेटिङ अनुसार एडमिनिस्ट्रेटिभ युजरले अथवा एचआरले रिभ्यू गरेर स्कोरहरू पब्लिस नगर्दासम्म इम्प्लोइले आफ्नो स्कोरहरू हेर्न नपाउने सेटिङ थियो। त्यसले गर्दाखेरि हामी फेरि पर्फर्मेन्समा जान्छौँ। त्यसपछि यहाँनिर हाम्रो यो ड्यासबोर्डमा, पर्फर्मेन्सको ड्यासबोर्डमा रनिङ पर्फर्मेन्स रिभ्यूको लागि यहाँ यसरी देखिन्छ। अब यसमा 1 पार्टिसिपेन्ट्स थियो, कम्प्लिटेड छैन। अब यहाँ पब्लिस स्कोर गर्ने अप्सन छ, यसलाई पब्लिस गरिदिइसकेपछि अब इम्प्लोइको कन्सेन्ट र इम्प्लोइले स्कोरहरू हेर्न सक्ने अप्सन इनेबल हुन्छ। अब यो फेरि हरिको लगइनमै गयो हामी। हरिको लगइनमा हामी फेरि यो पर्फर्मेन्समा जाउँ। अब यहाँ एक्टिभ रिभ्युजमा यो इयरली रिभ्यू फर्म स्याम्पल जुनवाला छ यो रिटर्न भएर आयो। अब यसमा स्टार्ट गरेर हरिले यहाँ आफ्नो स्कोरहरू हेर्न पाउँछ, कस्तो स्कोर आयो, म्यानेजरले के दियो, आफूले के दिएको थियो, अनि त्यसपछि कुन चाहिँ क्वेसन्समा उसको कुन चाहिँ केपिआइजमा कुन स्कोर आयो भन्ने पनि हेर्न सक्छ डिटेलमा। अब यहाँनिर कन्सेन्ट पनि दिन सक्छ। अब यो कन्सेन्ट पनि कम्प्लिट भयो। अब यो फेरि हिस्ट्रीमा गएर बस्यो र अब एडमिन युजरले हेर्ने बेलामा र यसरी एउटा पर्फर्मेन्स अप्राइजलको रोल आउट गर्नुभन्दा अगाडिको प्रिपरेसन पार्ट 1 भिडियोमा, त्यसपछि यो भिडियोमा हामी पर्फर्मेन्स अप्राइजलको जुन प्रिपेयर गरे अनुसारको कन्फिगरेसन्स, बेसिक कन्फिगरेसनहरू, त्यसपछि एउटा सिम्पल स्याम्पल फर्मलाई रिगो एचआर सिस्टममा अप्रेजल फर्म क्रिएट गरेर त्यसलाई कुनै एउटा स्टाफलाई रोल आउट गरेर उसको सेल्फ रिभ्यू र म्यानेजरबाट रिभ्यू पनि लिएर कन्सेन्ट पनि लिइसकेर अहिलेको स्टेजमा छौँ। अब यहाँ के देखिन्छ भन्दाखेरि यो ड्यासबोर्डमा यो फर्म स्ट्यान्डर्ड रिभ्यू, त्यसपछि क्लोज गर्ने अप्सन पनि छ। यदि सबै काम कम्प्लिट भयो भने रिभ्यू फर्म क्लोज गर्न सकिन्छ। क्लोज भएको रिभ्यू फर्महरू यहाँ बस्छन्। अब इयरली रिभ्यू फर्ममा एकजना पार्टिसिपेन्ट्स थियो, एकजनाले कम्प्लिट गरिसक्यो, 100% कम्प्लिट भयो। अनि अब यसमा हामीलाई अरू अप्सन भनेको एडिसनल स्कोर्सको पनि अप्सन छ। एडिसनल स्कोर्स भनेको यो अप्रेजल फर्म भन्दा बाहिरबाट ल्याउने कुनै स्कोरहरू पनि अपडेट गर्नुपर्ने छ भने हो, त्यो एडमिनले नै गर्नुपर्छ अथवा यो अप्रेजल म्यानेजरले नै गर्नुपर्छ। अब रोल आउट पेजमा जान सकिन्छ, अर्को रिजल्ट पेजमा जान सकिन्छ। हामी अब एकचोटि रिजल्ट पेजमा गएर चेक गरौँ कस्तो रिजल्ट आउँदो रहेछ। अब हामी एकचोटि रिजल्ट हेरौँ। रिजल्ट पेजमा जाने बित्तिकै अब हामीसँग एउटै मात्रै थियो रोल आउट गरेको, त्यसले गर्दा यही आयो। यहाँ हेर्दाखेरि सेल्फ स्कोर देखियो, म्यानेजर स्कोर देखियो, पियर त हामी युज नै गरेको थिएन, टोटल स्कोर देखियो, ऱ्याङ्क पनि देखियो, ओभरअल रिभ्यू आउटस्ट्यान्डिङ भन्ने देखियो। डिटेलमा क्लिक गर्ने बित्तिकै फेरि हामी डिटेल स्कोर पनि यहाँ देखियो, कुन सेक्सनमा कति स्कोर आयो, कति वेट थियो भनेर यो ओभरअल रेटिङहरू पनि देखियो। अब यसलाई क्लोज गरिदिउँ। त्यसपछि अर्को रिपोर्ट पनि छ यहाँ, जुन डेभलपमेन्ट प्लान हामीले जुन पोस्ट इभ्यालुएसन सेक्सन युज गरेका थियौँ त्यो अनुसारको यहाँ डेभलपमेन्ट प्लान पनि आउँछ। यो फर्ममा हाम्रो डेभलपमेन्टको रिक्वायरमेन्टहरू यो यो छ, टार्गेट डेटहरू पनि छन्, त्यसपछि रेस्पोन्सिबिलिटी रेस्पोन्सिबल को छ भनेर पनि छन्। यसलाई एक्सेल डाउनलोड गर्न पनि सकिन्छ। त्यसपछि अर्को यो पिएमएस एनालिटिक्स भनेर पिएमएस एनालिटिक्समा हेर्दाखेरि यो खालको रिपोर्ट पनि आउँछ। यसमा रिभ्यू फर्म एभरेज स्कोर कुन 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 सेक्सनमा कस्तो कस्तो स्कोर आएको छ भनेर एभरेजमा सबै इम्प्लोइहरूको ओभरअल देखाउने हो यो। त्यसपछि मोस्ट डिमान्डेड डेभलपमेन्ट एरियाज भनेर पनि यहाँ देखाउँछ, सबै एक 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 थियो। त्यसपछि अर्को यो टार्गेट स्कोरमा पनि यसले के देखाउँछ भन्दाखेरि जुन गोल्स केपिआईहरूको टार्गेट थियो त्यसमा टार्गेट वाइज अचिभमेन्ट कस्तो थियो त को स्टाफको भन्ने कुरा यहाँ देखिन्छ। यसलाई पनि एक्सेल डाउनलोड गर्न सकिन्छ। र यो लास्टमा रिभ्यू समरीमा डिटेलमा पर्फर्मेन्स अप्राइजलको रिपोर्ट देखिन्छ, कहाँनिर गएर अड्केको छ, कतिजनाले सकाए, यस्तो खालको सबै यहाँ आउँछ। सेल्फ रिभ्यू, म्यानेजर रिभ्यू, अनि त्यसपछि इम्प्लोइको कन्सेन्ट, यो सबै सकियो, सेल्फ स्कोर, स्कोरहरू कसरी आयो, त्यसपछि टोटल ऱ्याङ्क, आउटस्ट्यान्डिङ, यो भनेको फाइनल स्कोर कति आयो, त्यसपछि अब डेभलपमेन्ट एरियाजहरू के के छ, त्यसको लागि को रेस्पोन्सिबल छ, त्यसपछि टार्गेट डेटहरू कहिलेलाई छ, त्यसै गरी यसको जस्टिफिकेसन र डिस्क्रिप्सन समेत यहाँ हुन्छ। यसलाई पनि डाउनलोड गर्न सकिन्छ फर्दर एनालाइसिसको लागि। यसरी हामी यो पार्ट 1 र पार्ट 2 भिडियोमा पर्फर्मेन्स अप्राइजलको प्र्याक्टिकल्ली युज केस सिनेरियोमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर एउटा स्याम्पल फर्म बनाएर रोल आउट गरेर त्यसको रिजल्टसम्मको कुरा पनि हेऱ्यौँ। हामी यो प्रोसेसमा रिगो एचआर सिस्टममा पर्फर्मेन्स अप्राइजलको प्रोसेस गरेर पनि हेऱ्यौँ प्र्याक्टिकल्ली। अब पर्फर्मेन्स अप्राइजलको बारेमा र रिगो एचआर सफ्टवेयर अथवा रिगो पर्फर्मेन्स इभ्यालुएसन मोड्युलको बारेमा थप जानकारीको लागि तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, अर्थात् रिगोको सपोर्ट सेन्टर support@rigonepal.com मा इमेल गर्न पनि सक्नुहुन्छ, अर्थात् रिगोको कल सेन्टरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ।